मेरो बहिनीहरू, अस्मिता हेऱ्यौ, अस्मिता नि उस्तै, सुमिना हेऱ्यौ, सुमिना नि उस्तै। यिनीहरूले मलाई नाङ्गै बनाउने रहेछ। हङकङ नपुगे नि हङकङ मार्केट घुम्दैछौँ। चिकनवाला लाफिङ खान लागेको छौँ। मेरो चाहिँ फर्स्ट टाइम हो चिकनवाला, अनि तिम्रो नि फर्स्ट टाइमै होला चिकनवाला। ल।
यो पनि धेरै हुन्छ होला।
Cheers. Hello everyone, सेवा, नमस्ते सबैजनालाई। Welcome and welcome back to my channel. It's me Anjala Rai. नयाँ भिडियो लिएर आइसकेको छु। अनि आशा गर्दछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ है। अनि हामी नि एकदम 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 सन्चै छौँ। अनि हामी कहाँ छौँ भनेर हजुरहरूलाई थाहा छ। मैले हिजोको भिडियो चाहिँ आधी धरान आइपुग्यो, त्यहाँदेखि केही नि गरेन गाइजहरू। अनि हिजो चाहिँ उसको डकुमेन्ट्सहरू बुझाउनु थियो, अनि डकुमेन्ट्सहरू बुझाइयो। अनि उसको साथीलाई नि भेट्नु थियो नि त, अनि उसको साथीलाई भेट्यो। अनि त्यसपछि हामी यता आन्टीकोमा आयौँ अनि बस्यौँ। अनि आज जाने दिन थियो, तर आन्टीले नि बस बस भन्नुभयो। अनि मलाई नि कति पछि कहिलेदेखि आम्माम आउँछु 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 भनेको थिएँ नि त। अनि यसपालि चाहिँ ल एक बसेर जाउँ न भनेर भन्यो भने। अनि आज चाहिँ हामी बस्यौँ। अनि अहिले चाहिँ हामी बाहिर निस्किनु लागेको। म चाहिँ हिजो जुन आउटफिटमा आएको थिएँ त्यही आउटफिटमा छु म है, हेर्न सक्नुहुन्छ। अनि सुमिनाले मलाई मार्छ होला, तर म भन्छु यहाँ भिडियोमा। मेरो बहिनीहरू, अस्मिता हेऱ्यौ, अस्मिता नि उस्तै, सुमिना हेऱ्यौ, सुमिना नि उस्तै। यिनीहरूले मलाई नाङ्गै बनाउने रहेछ। म भोलि जाँदाखेरि चाहिँ सुकेन भने चाहिँ नि, म भोलि जाँदाखेरि सुकेन भने चाहिँ नि। हुन त अब हामी लुगाहरू त यताउता गरेर सुमिना म अस्मिता त त्यसरी नै लगाइरहेको हुन्छौँ होइन। अनि सुमीले बोक्नु त बोकेको थियो, तर त्यो उसलाई कम्फर्टेबल फिल भएन रहेछ। अनि मैले चाहिँ सर्ट र क्यामी बोकेको थिएँ, अनि लगिदियो गाइस। म भोलि के लगाएर जानु भन्दा भन्दै अब बेसी गफ नगरौँ होला। तर त्यस्तै, तर म नि त्यस्तै गर्थेँ। अब उसले अलिक कम्फर्टेबल टाइपको लुगा बोकेको थियो भने म झ्याप पारिदिन्थेँ उसको नि। अनि आज चाहिँ म फेरि यही आउटफिटमा गएको, किनकि म फोटोसुट गर्ने नि त, युएसआ नि छ। अनि युएसआले फोटोसुट दामी दामी हालिदिन्छ, यहाँ हानिदिन्छ। अनि म इन्स्टामा अपलोड गर्छु, चेक गर्नु होला। अनि अब अहिले चाहिँ हामी इटरी जानु लागेको। अनि इटरीदेखि हामी चाहिँ कहाँ पो नानी? इटरीमा हल्का सपिङ गर्नुपर्ने छ, अनि टी हब जानुपर्ने छ। अनि त्यही हो। अब अरू बेला त आन्टी र म मात्र हुँदाखेरि त आन्टी र म स्कुटरमा सुइँ जान्थ्यौँ। अब त हामी आज त चारजना छौँ, अनि त्यही भएर अटोमा जानु लागेको गाइजहरू, अटोमा। साथीहरू यहाँ हेर्नु न, हाउडेमा जे पायो त्यही लुगा बोक्नु, नानाको लुगा लाउनु।
म त त्यो लामो छ जस्तो लाग्यो नि त, नि सर्ट रहेछ, मलाई के थाहा नि। सुकिहाल्छ नि है युएसआ, एकैछिनमा सुक्छ नि त नि।
अब भरे हामी कतिखेर आउँछौँ?
चुप लाग।
भन्छ के अटोहरूलाई राम्रो आउँछ।
राम्रो, सिट कस्तो राम्रो आउँछ।
हँ? मेरो आन्टीसँग हुँदाखेरि चाहिँ आन्टीले पछाडिदेखि के के हो के के भन्नुहुन्छ र मलाई एकदम हाँस उठ्छ। म हेर्नु न, अहिले पनि के के गर्नुहुँदैछ, यस्तै गरेर मलाई उ गर्नुहुन्छ क्या आन्टीले चाहिँ। अहिले चाहिँ अघि नै मैले भनेँ हामी इटरी जानु लागेको भनेर, अनि अहिले चाहिँ हामी जाँदैछौँ टोटोमा, टोटोमा जाँदैछौँ। आन्टीले उल्टो राख्नु भएर मलाई हरेक कुरामा आन्टीलाई मेन्सन गर्नुपर्छ क्या।
उल्टो बस्यो भने घट्छ नि त।
अँ, त्यही भएर त घटेको। युएसआले नि दिन्छ घरिघरि। तर आज त त्यस्तो गर्मी छैन है।
हावा चल्दैछ नि त।
हिजो पनि त्यस्तो गर्मी थिएन है। बरु इलामदेखि हामी बिर्तामोड आइपुग्दाखेरि चाहिँ त्यो अगाडि बसेर होला कस्तो गर्मी भइरहेको थियो। अनि फेरि कस्तो धुलो थियो नि त बाटो। अनि के पो भन्छ, झ्यालहरू सबै बन्द गरेर उतो गुमुक्क भएर नि होला।
बसमा?
होइन।
ए, इलामबाट आउँदा?
गाडीमा।
ए, अर्को बाटो पो त नि?
बेलासेबाट आएको नि त अलिक छिट्टै। अनि त्यही हो, अब एकैचोटि इटरी पुगेर भेटौँ हस्।
अहिले हामी चाहिँ इटहरी आइपुग्यौँ। यो इटहरीको कुन चाहिँ मार्केट हो थाहा छैन, सायद विशाल हो, विशाल मार्केट अरे। हामीले यो साल भनेको हामी
ए विशाल Hong Kong market.
Hong Kong मार्केटमा हामी हिँड्दैछौँ। हामी के पो हङकङ नपुगे नि हङकङ मार्केट घुम्दैछौँ। बिस्तारै हिँड है बहिनी, बिस्तारै हिँड है। यो सानो आन्टी अगाडि अगाडि, म र सुमी पछाडि पछाडि। अब यहाँदेखि हामी मेन भनेको चाहिँ कहाँ हो जाने भनेको? 160 जाने, 160 जाने। हामीलाई थाहा छैन, आन्टीलाई थाहा छ होला लोकेसन, जहाँसम्म हामीलाई लाग्छ। ओइ बिस्तारै हिँड है, बाटो हेर्दै। हाम्रो यो एसालाई भनेको नि बिस्तारै हिँड है भनेर। गर्मी, छाता चाहियो? अँ के होस्?
के डर्दै?
अँ हो, मेरो बहिनी कुन्ताको गोरी भएको काली हुन्छ ल। हामी चाहिँ छाता बिना हिँड्दैछौँ, हामी खतरा। ए इलामको मान्छेहरूलाई यो घामले केही नि गर्नु सक्दैन भन्दै कालो भएको भने चाहिँ थाहा पाउँछ है।
डर्दैन होला है?
डर्दिनँ म। एक दिनमा केही डर्छु, एकछिनमा आयो भने।
यहाँको के चाहिँ राम्रो रहेनछ?
इटहरी के?
पार्किङ एरिया चाहिँ हेर्नु त बाटो।
अँ अफ गर्मी। चाहिँ हामी 160 छिर्यौँ होइन, अनि त्यसपछि एकैचोटि यहाँ हामी चाहिँ टी हबमा आएको छौँ खानु आएको। अब के के मगाउने हो थाहै छैन। ड्रिङ्क्सहरू त मगाइसक्यौँ हामीले। यो एउटा,
होइन, यहाँ क्युआर पठाइदिनु।
यो एउटा, यो एउटा, यो एउटा भयो। सबै ल।
आम्मामा, तेरो गाला त कस्तो रातो देखिरहेछ।
म मान्छे राम्री हो नि त, मेरो गाला कस्तो ग्लो टिलिक्क टल्किरहेको होला है।
नि कस्तो
उयो घामले गर्दा टल्किरहेको छु यो।
घाम झन्
साइडमा चाहिँ एउटा त्यो उयो हुनुपर्ने, एउटा त्यो इमोजी हुनुपर्ने, मङ्की।
कस्तो यो साले क्या बिल्ला हालिदिन्छ हौ।
देखिरहेछ। एडिट गर्नु न, कति राम्रो पो हुन्छ त, अलिक इन्टरटेन पनि होस् न मान्छे।
ए हो र, अब
मलाई त यो मन पर्यो।
मलाई
सकिएछ त।
यो पनि
ट्राई दिनु अब मलाई।
उसले त यो त कति उसले त यो त
एकदम रिफ्रेसिङ मलाई क्या।
म आज खुसी छु।
खुसीले खाँदैन।
छिटो न, देऊ न मलाई तिम्रो खाता नम्बर, not QR number चाहिँ देऊ।
क्युआरमै हुन्छ खाता नम्बर। गाइज, किमा नुडल्स ट्राइङ। अहिले गीत बजिरहेको अफ छ नि त, त्यही भएर बनाइहालेको। दामी छ।
नुडल चाहिँ डिफ्रेन्ट है इलामको।
त्यही हो नि हाम्रो ए।
Chicken chilli momo, chicken wings, chicken keema noodles, यहाँ सेमै छ है। साथीहरू, हामी चाहिँ नि यहाँ टी हबदेखि खाएर निस्क्यौँ होइन, अनि फेरि अब हामी खानु नै जाँदैछौँ। अहिले चाहिँ हामी के खान जाँदैछौँ भन्दा लाफिङ त्यहाँ बाहिर निकाल्छ अरे, अनि त्यो चाहिँ एकदम टेस्टी टेस्टी हुन्छ अरे, अनि त्यही खान जाँदैछौँ हामी।
युएसआर आन्टीले अगाडि अगाडि लग्नु हुँदैछ, सुमी र म चाहिँ पछाडि पछाडि। अब बाटो त थाहा छैन होइन। अनि हाम्रो सुमी चाहिँ कता बिजी भइसिन्छ, बिजी नै हो तिमी के मेरो बेहेना? ऊ चाहिँ चस्मा लगाएर बेलुका हिँडिरहेको छ।
किनभने प्रब्लम छ नि त।
यस, प्रब्लम छ अनि त्यही भएर।
उयो हालिदिनु भयो कि हालिदिनु भएन नि नानाले?
नानाले म सोध्छु, तर मसँग डेटै छैन अहिले नानी।
म हटस्पट दिन्छु।
ए, हटस्पट दिने हो, ल। अनि फेरि हामी जुन ठाउँ जाने भनेको थियो त्यो ठाउँ भएन है। अनि त्यसपछि हामी अर्को ठाउँ फिक्स भयो, त्यो चाहिँ 110% फिक्स भयो है। अनि अब त्यो जग्गा नि हामी एक दुई दिनमा जान्छौँ। अब
नानालाई त्यही भन्छु ल, कल गर्नुभएको थियो।
म तपाईँहरूलाई अब यो भिडियो मार्फत देखाइ नै हाल्छु है, अब कता कता जान्छौँ के गर्छौँ भनेर।
हेलो?
अनि अब त्यही हो।
ए दादा। ए हुन्छ हुन्छ, म यहाँनिर नानालाई भन्छु।
कस्तो रफ कुदायो आमामा। साथीहरू, हामी चाहिँ पानीपुरीको स्टलमा आयौँ होइन। अनि हामी चिकनवाला पानीपुरी बनाएछ लाफिङको स्टलमा आएर पानीपुरीको कुरा गर्दा के भएको हेर्नु त ल त कुटुम भन्दा के भन्छ, लाइक चिकनवाला लाफिङ खान लागेको छौँ। मेरो चाहिँ फर्स्ट टाइम हो चिकनवाला, अनि तिम्रो नि फर्स्ट टाइमै होला चिकनवाला।
इलाममा चाहिँ कसले खायो?
त्यही त, इलाममा छैन, छन् त छ तर त्यो नर्मलवाला छ।
त्यस्तो दामी
इलाममा पाउँदैन क्या आन्टी यस्तो खानेकुराहरू नै। लाफिङ भन्यो जे भन्यो पाउनु त पाउँछ, तर त्यस्तो भेराइटिजको चाहिँ पाउँदैन।
त्यो चाहिँ हो है।
खानेकुराहरू नि यस्तो एकदम एकदम भेराइटिजहरूको पाए त के गर्नु। अनि आज मैले 160देखि मेरो मुकबाङको लागि के के लगेको छु म त्यो नि देखाउँछु तपाईँहरूलाई भरे घर पुगेर। यतिको नक्कल त लाउनु पऱ्यो नि होइन? होइन?
पऱ्यो पऱ्यो।
अनि गाइज, हाम्रो लाफिङ हो। लु यो आन्टी र यो यसो खानु, यो म र बहिनी खान्छौँ। ओके लु।
ओके। यो पनि धेरै हुन्छ होला।
चेयर्स। गाइज, अब खान्छु ल, म ट्राई गर्छु कस्तो छ।
दामी छ। ल्याउ काटिएछ नि।
मिठो गाइज।
सानो सानो।
गाइज, कसम भनेको यस्तो मिठो छ। Wow.
Really good.
एउटा सुमी एउटा मलाई।
कति मिल्छौँ भाइ।
Big bite.
कस्तो क्यामेरा हल्दैछ, सरी साथीहरू। तर नानी देख्दै खाएको। कस्तो रहेछ?
दामी।
इलाममा यति मिठो खाएको थिएन है हामीले।
फर्स्ट टाइम हो ट्राई गरेको मैले।
मैले कस्तो क्यामेरा बाङ्गी गरिरहेको छु किनभने आन्टी र युएसआर जस्तो कम्फर्टेबल हुनुहुँदैन नि त क्यामेरामा, त्यही भएर। अह छैन आन्टी, छैन, निस्किनु भएको छैन।
हामी चाहिँ अब घरतर्फतिर लागेको। सुमी र मैले त अझै फेरि एक ठाउँ थपेर खाएको। यस्तो चाहिँ मिठो भयो नि, यस्तो चाहिँ मिठो थियो। इलाममा यस्तो पाएको भए सुमी र म कति चाहिँ बाहिर निस्किँदै खान्थ्यौँ होला।
उताको अहिले त्यो मिठो खानाहरू, मिठो भन्दा नि अब त्यो के अलिक भेराइटिजकोहरू नपाउँदै हामी क्या निस्किन्छौँ। अनि बेलुका बेलुका चाहिँ यहाँ स्टलहरू निकाल्दो रहेछ नि, चटपटेको, पानीपुरीको, मोमोको।
गाडीहरू अलिक भिड हुन छोडेपछि।
अँ रहेछ। आहा, टन्न भयो। टन्न पैसा कमाउँछु भन्थे।
अब निद्रा लाग्न थाल्यो। 8 बजी सुतेर बिहान 7 बजी उठ्ने बानी पो छ त। अस्तिको दिनदेखि चाहिँ म जान थालेको हिँड्न होइन बिहान, नभए त कति निद्रा लाग्छ।
कति दिनको लागि?
धेरै सुते। अब कति दिन हो, 2-3 दिन। भोलि चाहिँ जाँदिनँ होला।
सुमीको त आज खतरा काम छ।
सुमीको?
अँ, अब गएर।
किन? ए, त्यो धुनुपर्ने? अनि सुकेन भने?
अलि लागेको लागेको ठाउँ मात्रै धुवाउँछु नि म। आयो, सुमिना कस्तो आयो, कस्तो भयो? मजा आयो? मजा आयो उसलाई नि आज चाहिँ।
दिउँसो नि यस्तो शीतल हुनु नि, राति चाहिँ कस्तो आनन्द नि।
अँ।
दिउँसो त यो रोडमा गाडी कुदाउँदा त आमामा, गाडीमा त यस्तो तातिन्छ।
हामी कति अघि 3:30तिर निस्केको नि, 3:30तिर निस्केको। यो समात्ने अहिले मात्रै देख्दैछु। सुमीले त्यो नि समातेर। 3:30तिर निस्केको, 7, 7:30तिर फर्किँदैछौँ होला।
8 बज्नु आँटिसक्यो।
8 बज्नु लागिसक्यो? Oh my God. Oh my God.
छ त।
7:45 रहेछ। ल गाइस, अब एकैचोटि घर पुगेर भेटौँ।
आनन्द पुग्ने हो 10 बजे।
हो, हो, 10 बजी नै पुग्नुपर्छ। सो गाइज, हामी चाहिँ घर आइपुग्यौँ होइन। अनि घर आइपुगेर एकछिन ढल्केँ म चाहिँ, अनि अहिले उठेँ। अनि अब फेरि हामी भोलि इलाम जानुपर्ने नि त। अनि हाम्रो 6 बजी, 6 बजी नि नभनौँ, 5:45को गाडी छ नि त। 5:45 भनेको कति भने 5:45 होला। 5:45, 5:45 भनेको चाहिँ 6 बज्नु 15 मिनट त्यस्तो भन्दो रहेछ। मलाई चाहिँ थाहै नै थिएन, अघि आन्टीले भन्दा मात्रै थाहा पाएको होइन। अनि हामीले भनेको थियौँ नि 160 नि गएको थियौँ भनेर। अनि त्यहाँदेखि म के के किनेँ देखाउँछु भनेर भनेको थिएँ नि होइन। तर खासै सामानहरू त्यस्तो उनैवाला थिएन नि, हामीले सोचेको जस्तै थिएन है सुमी। हो, हामी त कस्तो क्युट क्युट हुन्छ होला, कति यति भेराइटिजहरू हुन्छ होला भनेको त खासै त्यस्तो थिएन। अनि फर्स्टमा छ यो एउटा, यो चाहिँ हेलो किटी, यो हेलो किटी नै होइन, यो नयाँ हेलो किटी होइन। यो छ एउटा, यो हाम्रो बहिनीले लिएको, सुमीले। अनि यसरी वाला पान तानेर खाने। तर यो जहाँसम्म लाग्छ यो उक्किन्छ जस्तो लाग्छ मलाई। तिमीलाई कस्तो लाग्छ?
यो त जान्छ।
यो गयो भने नि स्टिकरहरू किन्दै टाँस्नु, तिमीलाई फाल्टो फाल्टो के केहरू बनाउनु रहेछ, त्यसो गर्दा हुन्छ। यो चाहिँ आफै उ गर्दा हुन्छ होइन।
एकचोटि हेरौँ, मैले मजाले हेरेको छुइनँ।
ल। अनि अर्को छ मेरो यो बोल। यसमा चाहिँ म के गर्छु मलाई नि थाहा छैन। यत्रो ठुलोमा म के गर्नु गाइजहरू, के गर्नु यसमा सुमी?
जहिले हो त्यो एक त्यो बटुकामा त्यतिको माम खानु घट्नुहुन्छ।
अँ, यत्रो यहाँ यो कत्रो छ।
उल्टो भनेको क्या।
गाइज, यत्रो बोलमा म जहिले माम खानु अरे, अनि म घट्नु अरे युएसआले भनेको।
रियाक्सन अहिले यस्तो मात्र हो नि, तर तपाईँ त्योभन्दा धेरै खानुहुन्छ नि अरू बेला।
बाँदरको हातमा नरिवल भनेको यही हो, बहिनीले बिगार्यो कि क्या हो?
चर्किहाल्यो नि।
चर्क्यो?
थोरै मात्रै तर।
अनि के गरेको अनि?
यो निकाल्नु मिल्छ कि नै भनेर।
बाँदर। अनि यो छ, अनि यो चाहिँ दुईटा लिएँ मैले, 160।
यो त सिसा होइन रहेछ नि त नाना।
प्लास्टिक रहेछ।
यो चाहिँ हो रहेछ।
बाँदरको हातमा नरिवल हो, बहिनीले अहिले लिएको, अहिले
यति मात्रै हो।
बरु छुनु नदिएको भए हुन्थेछ।
भित्रको हेर्दा निकाल, त्यो बन्द गर्न निकाल्नु मिल्छ कि भनेको मिल्दैन रहेछ कि।
गाइज हेर्नु न, यहाँ देख्छ कि देख्दैन? देख्दैन है।
थोरै।
चर्कियो, चर्कायो।
कस्तो
अनि यो सुमिना, ओइ, यो यसले मेरो कपिराइट लगाइदिन्छ। यो चाहिँ मुकबाङ गर्दाखेरि ठ्याक्क हुन्छ। मा यसमै माम खानु पऱ्यो है, मा होइन, माम खाने म माथि इलाममा पाउँछ सुमी, इलाममा पाउँछ, यस्तो सानो सानो पाउँछ है, त्यहाँदेखि लग्नु पऱ्यो माम खाने। तर कि म माम नखाने मान्छेलाई किन माम। अनि यो 160मा किनेको भनेको यति नै हो। यो हेर्नु, हामी हुनु त धेरै नै थियो होला कि, हामी के पो भन्छ, सामानहरू भर्खर खोल्नु हुँदै थियो नि त, भर्खर खोलेर एरेन्जहरू गर्नु हुँदै थियो, अनि त्यति भर्खर गएको थियौँ नि त, अनि त्यही भएर। यसको चाहिँ मलाई प्रिन्टै मन पऱ्यो क्या, कस्तो क्युट छ प्रिन्ट हेर्नुहोस्। अनि यति हो है। अनि आज चाहिँ एकदम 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 रमाइलो भयो। अनि म फोटो खिच्छु भन्दा भनेको त मेरो फोटो कुनै नि राम्रो आएन। अनि साँच्ची नानी इन्स्टाको डिपी हेरेर त मेरो एउटा नि फोटो राम्रो आएन होइन। अनि मैले अघि भनिहालेँ अब भोलि हामी घर जाने भनेर होइन। अनि अब भोलिको दिनमा के कस्तो हुन्छ म तपाईँहरूलाई भोलि नै देखाउँछु है। अनि अब आजको भिडियो चाहिँ यति नै राखिदिउँ होला। अहिलेसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि आजको भिडियो के कस्तो लाग्यो, please do like, comment and त्यही हो, त्यति त भन्नु होइन। अनि अब भोलि फेरि नयाँ भिडियोको साथमा आउने नै छु। त्यति दिनसम्म आफ्नो ख्याल राख्नुहोला, मस्त बस्नुहोला, स्वस्थ बस्नुहोला भन्दै म बिदा लिन चाहन्छु। Bye bye guys.